यसमा शुल्क 100% तिर्नु पर्दैन। शुल्क नतिर्ने मात्र होइन कि तिरेका शुल्कहरू सबै फिर्ता आउँछ। सर्किट इन्डस्ट्री भन्ने कम्पनी हो, त्यसको लागि 41 जनाको डिमान्ड हो र अहिले हाल फर्म वितरण भएको काम भइरहेछ। हप्ताको 45 घन्टा काम गरेर 1700 रिङ्गेटको ग्यारेन्टी चाहिँ हामीबाट गर्छौँ। र भदौ 11 गते 5 बजेसम्म अफिस टाइमसम्म जाने सम्बन्धित इच्छुक व्यक्ति हाम्रै अफिसमा आएर फर्म भरेर फिजिकल्ली आफै उपस्थित भएर फर्म भर्ने व्यवस्था गरेका छौँ। 1000-1200 मान्छे हो भने त हरेकलाई प्री लिन सम्भव नहुन सक्छ। त्यो अवस्थामा हामी लकी ड्रमा पनि जान सक्छौँ। कोहीसँग पनि पैसा लिने नदिने जस्ता अनैतिक क्रियाकलापमा कुनै हालत पनि संलग्न हुँदैन र छैन। हामीले 2012मा पहिलोपटक नैतिक भर्ती प्रक्रिया ट्रस्ट नेपाल ओभरसिज 2012मा सुरु गरेको हो भने 2018 पछि चाहिँ पूर्ण रूपले नैतिक भर्तीमा चाहिँ ट्रस्ट नेपाल केन्द्रित भएको हो। अहिले तत्काल भनेको चाहिँ एउटा GUH circuit industry भन्ने कम्पनी हो, त्यसको लागि 41 जनाको डिमान्ड हो र अहिले हाल फर्म वितरण भएको काम भइरहेछ। इलेक्ट्रोनिक कम्पनी हो। इलेक्ट्रोनिक कम्पनी सर्किट बोर्डहरू बनाउने, प्रिन्टेड सर्किट बोर्डहरू बनाउने कम्पनी हो। सुविधाको सन्दर्भमा बेसिक स्यालेरी मलेसियाको नियमअनुसार 1700 रिङ्गेट बेसिक भयो, प्लस उहाँहरूको ओभरटाइम भयो। अब तपाईँलाई राम्रोसँग थाहा छ होला, इथिकल रिक्रुटमेन्ट अन्तर्गत 60 घन्टा हप्ताको भन्दा बढ्ता काम गर्न पाउँदैन, त्यही शर्त अनुसार नै हो। र हामी ओभरटाइमको ग्यारेन्टी भनेर चाहिँ त्यस्तो भन्दैनौँ र ओभरटाइम त्यही माथि उपलब्ध छ भने पनि कामदारहरूको स्वेच्छामा निर्भर गर्छ, उहाँले काम गर्ने नगर्ने उहाँको स्वेच्छामा निर्भर गर्छ। र हाम्रो ग्यारेन्टी भनेको मलेसियाको नियमअनुसार 7.5 घन्टा हो। दिनको दैनिक 7.5 घन्टा, हप्ताको 45 घन्टा काम गरेर 1700 रिङ्गेटको ग्यारेन्टी चाहिँ हामीबाट गर्छौँ। वैदेशिक रोजगार ऐन अन्तर्गत नै पूर्व स्वीकृति लिएर पत्रिकामा राष्ट्रिय दैनिकमा प्रकाशित गरेका छौँ। यसका साथसाथै त्यो विज्ञापनको हाम्रो official Facebook page, TikTok page र वेबसाइटमा पनि प्रकाशित गरेका छौँ। त्यही नै हेरेर चाहिँ सबै मान्छेहरू नै हाम्रो अफिसमा आउँदै हुनुहुन्छ र स्वतन्त्र रूपले फर्म भर्दै हुनुहुन्छ। वैदेशिक रोजगार ऐन अन्तर्गत नै 7 दिनको म्याद हुन्छ र हाम्रो 7 दिन भनेको भदौ 11 गतेसम्म पुग्छ र भदौ 11 गते 5 बजेसम्म अफिस टाइमसम्म सबैजनाले फर्म भर्न पाउनुहुन्छ। क्युआर हामीले जेनेरेट गरेका छैनौँ। क्युआरको जेनेरेटमा चाहिँ हामीले अन्य एजेन्सीहरूबाट देख्दा के प्रब्लम आयो भने के अरे एडभर्टाइजमेन्ट भएको 20 मिनट 25 मिनटभित्रै सबै कुरा सिद्धिसक्ने र कामदारहरूले, वास्तविक कामदारहरूले नपाइकन चाहिँ त्यो हेरेर बस्ने, तेस्रो पक्षबाट पायो भन्ने धेरै हामीले हल्ला सुनेको हुनाले चाहिँ हामीले चाहिँ यो थोरै पनि कोटा छ भन्ने हिसाबले चाहिँ हामीले परम्परागत रूपले नै फर्म जाने सम्बन्धित इच्छुक व्यक्ति हाम्रै अफिसमा आएर फर्म भरेर फिजिकल्ली आफै उपस्थित भएर फर्म भर्ने व्यवस्था गरेका छौँ। यसपालिको अवस्थामा हाम्रो क्युआर सिस्टम छैन। छनौट प्रक्रिया चाहिँ अब मान्छे कतिजना हुन्छमा निर्भर गर्छ। म्याक्सिमम् 41 जना डिमान्डमा प्रोभाब्ली पक्कै धेरै नै हुन्छ। त्यसपछि हामी प्री इन्टरभ्यूको प्रोसेस चाल्छौँ। प्री इन्टरभ्यू सिधाइसकेपछि प्री इन्टरभ्यूमा पास भएका मान्छेहरूलाई चाहिँ हामी फाइनल इन्टरभ्यूमा लान्छौँ। हाम्रो प्लान अनुसार चाहिँ यदि एप्लाई गरेको भनेको 41 जना कोटा हो भने हामीले त्यसका 10 गुणासम्ममा सबैलाई चान्स दिन्छौँ। अझ तर अब 1000-1200 मान्छे हो भने त हरेकलाई प्री लिन सम्भव नहुन सक्छ। त्यो अवस्थामा हामी लकी ड्रमा पनि जान सक्छौँ आफ्नो इच्छाले स्वतन्त्र रूपले। फेरि लकी ड्र मैले खुसुक्क एउटा कोठामा बसेर गर्ने होइन, हामी विभागलाई चिठी लेख्नेछौँ। त्यसपछि गएर स्वतन्त्र यो विदेशी कामदार सम्बन्धमा काम गर्ने आप्रवासी कामदारहरू काम गर्ने सङ्घ संस्थाहरूलाई पनि जानकारी गराउनेछौँ, पत्रकारलाई पनि जानकारी गराउनेछौँ र सम्भव भएसम्म सोसल मिडियामा लाइभ पनि गर्ने प्रयासमा छौँ। यदि त्यसरी चाहिँ गर्नेछौँ, तर आजको रेकर्डसम्म हेर्दा चाहिँ त्यसरी जान नपर्ला कि जस्तो छ। यसमा शुल्क 100% तिर्नु पर्दैन। साथै शुल्क नतिर्ने मात्र होइन कि तिरेका शुल्कहरू सबै फिर्ता आउँछ। उहाँले राहदानी बनाइसक्नु भएको छ, काठमाडौँ आउन यातायात खर्च तिरिसक्नु भएको छ र अन्तर्वार्ता दिन आउँदाखेरि खाना होटलमा बस्नु भएको छ। यी सम्पूर्ण खर्चहरू फोटो बनाइसक्नु भयो होला, यी सम्पूर्ण शुल्क पनि फिर्ता आउँछ। नयाँ शुल्क तिर्ने होइन कि तिरेका शुल्क समेत फिर्ता आउँछ। ट्रस्ट नेपालको नाममा पैसा कुरा गर्छ नि त्यो पूर्ण रूपले फेक हो। तपाईँले त्यो सन्दर्भमा हामीका साथसाथै हाम्रो विश्वास लाग्दैन भने तपाईँले वैदेशिक रोजगार विभागमा, प्रहरीमा वा अन्य निकायमा पनि उजुरी गर्नुहोस्। ट्रस्ट नेपाल पैसा लिने दिने सन्दर्भमा चाहिँ कोहीसँग पनि पैसा लिने नदिने जस्ता अनैतिक क्रियाकलापमा कुनै हालत पनि संलग्न हुँदैन र छैन।
जानकारीको लागि भनेको हाम्रो हटलाइन नम्बर छ, प्लस हाम्रो के अरे अफिसको टेलिफोन नम्बर पनि छ। हाम्रो अफिसको टेलिफोन नम्बर 014377190 अनि अर्को 014377196 छ भने हटलाइन चाहिँ हाम्रो 9802021361 हो। यो हटलाइन हो। यसमा तपाईँले बकाइदा फोन गरेर सोध्न सक्नुहुन्छ। अहिले पनि मेरो स्टाफहरूले त्यो विषयमा फोन उठाइराखेका छन्, गरिराखेका छन्। तपाईँले आवश्यकता अनुसार हरेक किसिमका जानकारीहरू लिन पाउनुहुन्छ। यसका साथ ग्रिभियन्सको सन्दर्भमा चाहिँ हाम्रो अफिसको प्रेमिसेसभित्र नै इभन मेरै फोटो नै राखेर, हाम्रो म्यानेजमेन्टको राखेर, फोन नम्बर राखेर के अरे पोस्टरहरू पोस्टेड छ, त्यहाँ उहाँहरूले बकाइदा कम्प्लेन गर्न सक्नुहुन्छ।